बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले द्वन्द्वकालमा बेपत्ता भएका कारण सम्पत्ति रोकिएको भए आयोगमा सम्पर्क गर्न आग्रह गरेको छ। मंगलबार पत्रकारहरूसँगको कुराकानीमा आयोगका अध्यक्ष युवराज सुवेदीले द्वन्द्वकालमा कुनै व्यक्ति बेपत्ता भएका कारण सम्पत्ति रोकिएको भए आयोगमा सम्पर्क गर्न आग्रह गर्नुभएको हो।
कसैको चाहिँ के बेपत्ता भएको कारणले सम्पत्ति रोका भएको छ भने उहाँहरूले तुरुन्त सम्पर्क राख्नु हुन अनुरोध गर्छु। सम्पत्ति रोकिएको छ बेपत्ता भएको कारणले गर्दा भने आयोगमा सम्पर्क राख्नुहोस् र त्यहाँबाट परिचय पत्र लिनुपर्छ कि अथवा त्यहाँबाट चाहिँ के भन्दैन कुनै पत्र लेख्नुपर्छ कि अथवा कुनै निकायलाई हामीले लेखिदिनुपर्छ। हामी त्यसको लागि एक किसिमले निर्णय निर्कुल नै गरिसकेका छौँ।
आयोगले व्यक्ति हेरेर छानबिन नगर्ने प्रतिबद्धता जनाउँदै अध्यक्ष सुवेदीले उजुरीकर्ताले दिएको उजुरीको र छानबिनको आधारमा निर्णय हुने बताउनुभयो।
यसलाई चाहिँ के भने हामीले चाहिँ के भने अनुसन्धानको क्रममा हामी पुरा अनुसन्धानमा जान्छौँ र अनुसन्धानको क्रमबाट को देखिन्छ को देखिँदैन, को ठुलो को सानो भन्ने कुरा यहाँहरूले पछि हामीले गरेको कामको रिजल्टको आधारमा यहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ। किनभने हामीले गर्न सक्यौँ, यहाँहरूले गर्न सक्यो भन्नु होला, गर्न सकेन गर्न सकेन भन्नु होला। तर अहिले हाम्रो दिमागमा अथवा आयोगको दिमागमा सानो ठुलो भन्ने कोही छैन। त्यहाँ चाहिँ के भने उजुरकर्ताहरूले यसरी दिएको आधारमा र हामीले छानबिनको आधारमा, हामीले चाहिँ अनुसन्धान गरेको आधारमा चाहिँ के भने मिसिङ भएका व्यक्तिहरू पनि हाम्रो सम्पर्कमा आइरहेको छ। सायद केही दिनमा त्यस्ता व्यक्तिहरूको नाम पनि सार्वजनिक गरिदिन्छ। उहाँहरू मिसिङ भनेर हामीले उजुरी परेको थियो र यी व्यक्तिहरू चाहिँ फिर्ता आउनुभएको रहेछ, इन्डिया जानुभएको छ अथवा कहीँ जानुभएको छ, कुनै कारणले मिसिङ हुनुभएको छ, यी व्यक्तिहरू फिर्ता भइसक्नु भएको छ भनेर केही दिनमा हामीहरू गर्छौँ।
आयोगमा 2506वटा उजुरीहरूमाथि अनुसन्धान सुरु भएको छ। आयोगमा परेका उजुरीहरू खोलेको र अनुसन्धान अधिकृत तोकेर रोल्पामा टोली पठाउने तयारी भएको आयोगले जनाएको छ। आयोगका अध्यक्ष सुवेदीले बेपत्ता भएको भनी उजुरी परेका केही व्यक्तिहरू सम्पर्कमा आएको बताउनुभयो। आयोगको सम्पर्कमा आएका व्यक्तिहरूको नाम केही दिनमा नै सार्वजनिक गरिने उहाँले बताउनुभयो। आयोगका अध्यक्ष सुवेदीले ऐन संशोधनको तयारी सुरु भएको बताउनु भएको छ। उहाँले पीडितको सहमतिमा क्षमादान दिन सक्ने गरी कानुन व्यवस्था गर्न सरकारलाई 14 बुँदे सुझाव दिएको बताउनुभयो। अध्यक्ष सुवेदीले भैरवनाथ गढ, चिसापानी ब्यारेक र खारा घटना लगायतको अनुसन्धान हुने पनि बताउनु भएको छ।